Jerry on top, Jerry on top, Jerry on top, Jerry on टपले box अफिसमा धमाका मचाएको देखेर सबैजनाको सातो पुत्लो गएको छ, विरोधीहरूको भागाभाग भएको छ। अनमोल केसीलाई होइन किन मेगा स्टार भनिँदो रहेछ त भनेर सबैजनाले दुधका दुध पानीका पानी पत्ता लगाएका छन्। यानि कसरी भनिँदो रहेछ त, देख्नुभयो नि सबैजनाले अनमोल केसी भनेको अनमोल हुन्, उनलाई त्यत्तिकै मेगा स्टार भनेको होइन। यो कुरा बुझ्न हामीले जरुरी छ। र मेगा स्टार अनमोल केसीको धमाकेदार फिल्म जेरी अन टपले बक्स अफिसमा 2 दिन पुरा गरे आज 3 दिनमा पाइला टेकेको छ। आज 3 दिनसम्म आइपुग्दा धमाका कस्तो भइरहेको छ, आगो बाल्न सकेको छ कि छैन यो फिल्मले, साँच्चै नै बक्स अफिस हल्लाउन सकेको छ कि छैन, 2 दिनमा कति कमायो र आजको दिनको कलेक्सन कस्तो होला, एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा मैले खुलेर चर्चा गर्न गइरहेको छु। त्यसै गरी दसैँको फुलपातीबाट प्रदर्शनमा आएका 3वटा नेपाली चलचित्रहरू बलिदान, माइती घर र हरिबहादुरको जुत्ता, यी तीनवटै चलचित्रले बक्स अफिसमा 20 दिन पुरा गरेर 21 दिनमा पाइला टेकेका छन्। आज 21 दिनसम्म आइपुग्दा कसले कति कमायो, कसको धमाका कति, एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा मैले खुलेर चर्चा गर्न गइरहेको छु। विशेष गरी यिनै चारवटा चलचित्र जेरी अन टप, हरिबहादुरको जुत्ता, माइती घर र बलिदान, यिनै चारवटा चलचित्रको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सन रिपोर्ट तपाईँहरूलाई जस्ताका तस्तै दिन गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र जेरी अन टपको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। जेरी अन टपको धमाका देखेर सबैजनाको सातो पुत्लो गएको छ। जेरी अन टप भनेको चानचुन फिल्म होइन, यो बबाल फिल्म हो, धमाका फिल्म हो, आगो फिल्म हो भनेर सबैले भनिरहेका छन्। साँच्चै नै जेरी अन टप भनेको त चानचुन फिल्म होइन नै रहेछ त, बबालै रहेछ त। यो फिल्म होइन यस्तो आगो छ, यस्तो आगो छ, हेरिसकेका दर्शकहरूले पनि 100% राम्रो छ भनेका छन्। प्रायःजसो फिल्महरूको मिक्स रिभ्यू आउँछ, तर यो फिल्मको 100% बवाल छ भनेर सबैले प्रतिक्रिया दिइरहेका छन्। र अनमोल केसीको धमाका देखेर होइन मयुम भने नेपालका चल्ता फुल्ता कलाकारहरू पनि लुकेर हेर्न खोजिरहेका छन् कि अनमोल केसीको साँच्चै नै धमाका कस्तो छ भनेर। एडभान्स बुकिङ रातो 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 आ हलमा होइन हाना हान लुछा लुच, टिकट नपाएर हाना लुच भएको अवस्था हामीले देखिएको छ। काठमाडौँमा त होइन कति ठाउँमा टिकट पनि पाइएन होला हिजोको दिनमा। यस्तो धमाका भयो कि, यस्तो धमाका भयो कि आगो बल्यो भन्दा फरक नपर्ला। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले रिलिजको पहिलो दिनमा यानि शुक्रबारको दिनमा लगभग लगभग 1.5 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। र हिजो शनिबारको दिनमा पनि शुक्रबारभन्दा अलिकति बबाल हो, तर पनि लगभग शुक्रबार र शनिबार उस्तै उस्तै देखिएको छ है कलेक्सन। किन भन्दा शुक्रबार पनि धमाका भएको थियो, चानचुन भएको थिएन। त्यसैले पनि हिजो शनिबारको दिनमा पनि फिल्मले लगभग लगभग 1.5 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। यानि 2 दिनमा लगभग 3 करोडभन्दा माथि ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। अब आज कस्तो छ त, धमाका छ कि छैन, मैले तपाईँहरूलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एपलाई पनि गरेँ। सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ। भक्ते ल हेर्नुहोस्, भक्तपुरमा है बिहानको लगभग सो हरायो होइन, अब मैले अलिकति ढिलो लिएँ। दिउँसोको हेर्नुहोस् त 11 बजे पछिको, ल हेर्नुहोस् 11 बजेको त्यस्तै छ, 2:15 को त्यस्तै छ है, 6 बजेको त्यस्तै छ, आमा बेलुका 8:30 को त्यस्तै छ। भनेपछि आज आइतबार हो नि त होइन, परीक्षाको दिन हो, लगभग चलचित्र पास हुने सङ्केत देखियो है, बबाल देखिएको छ, बबाल। ल हेर्नुहोस् छाया सेन्टरमा, ल हेर्नुहोस् है 11:15 को त्यस्तै छ, 3 बजेको त्यस्तै छ, 5:30 को त्यस्तै छ होइन, 6:45 को त्यस्तै छ, भनेपछि बबालै छ है। सिटी स्क्वायरतिर हेरौँ है त, ए आमा 6वटा सो रहेछ सिटी स्क्वायरमा, हेर्नु त, आमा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  बब्बाल हो यार, बब्बाल। ल हेर्नुहोस्, यो हो नि त यार धमाका भनेको यार, यसलाई भनिन्छ कि असली धमाका, असली, बुझ्नुभयो नि, यो हो नि त यार असली धमाका भनेको, बल्ल यो हो के, बुझ्नुभयो नि। ल हेर्नुहोस्, बब्बर शेर धमाका हो त। ए आमा लबी मलतिर हेर्नु त 11 बजेको त्यस्तै छ है, 3 बजेर 15 मिनटको त्यस्तै छ, 4 बजेर 15 मिनटको त्यस्तै छ, 7 बजेको त्यस्तै छ, हल्का फुल्का देखियो, 9 बजेको ल हेर्नुहोस् त, ए आमा राइजिङ मलतिर हेर्नुहोस् त, ए आमा भनेपछि त के हो यार, आज आइतबार हो कि के हो, म कन्फ्युज भएँ के। ल हेर्नुहोस्, खासै आज सार्वजनिक बिदै त छैन होइन, तर पनि हेर्नु त धमाका भयो त यार, ए आमा। ल हेर्नु त बुटोलमा, ए मम्मी डेन्जरै भएछ यार। नेपालगञ्ज हेरौँ है त, नेपालगञ्जमा पनि 4वटा छ है। ल हेर्नुहोस्, नेपालगञ्जमा चाहिँ अलिक खाली खाली देखियो, त्यहाँ चाहिँ अन the spot ticket अलिकति बढी बिक्छ कि जस्तो लाग्यो मलाई, मेरो अन्दाजमा है, तपाईँको अन्दाजमा जे पनि हुनसक्छ, मेरो अन्दाजमा है।
नारायणघाटमा हेरौँ। ल हेर्नुहोस्, नारायणघाटमा 11 बजेको त्यस्तै छ है, 2:15को त्यस्तै छ, उडी बाबा 6 बजेको त्यस्तै छ। ल हेर्नुहोस् त, आमामामा 9:30को त्यस्तै छ, उता जालमामा पनि त्यस्तै छ, हल्का फुल्का देखिएको छ होइन। भनेपछि आज पनि बब्बाल हुने सङ्केत देखियो यार। आज सार्वजनिक बिदा नभए पनि आज फिल्मले फाड्छ यार। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, धमाका हो धमाका। दमौलीमा हेरौँ, दमौलीमा के छ? दमौलीमा पनि डेन्जर बुकिङ हुनुपर्छ है। ओइ ए आमा, दमौलीमा समेत बुकिङ देखिन लाग्यो भनेपछि त अब सोच्नुहोस् कि अब जेरी अन टपको धमाका चान्चुन हुनेवाला छैन है। इटहरीमा हेरौँ है त, इटहरीमा ल हेर्नुहोस्, इटहरीमा ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। त्यसै गरी वीरगन्ज हेरौँ, वीरगन्जमा त अब शनि पाजीको भूतले छाती मात्रै हेरिन्छ त्यहाँ होइन। ओए होइन, अनमोल केसीको फिल्म पनि हेरिन्छ, बुकिङ देखियो है हल्का फुल्का। आमामामामामा हाइट धमाका हो यार। पोखरामा हेरौँ, ल हेर्नुहोस्, उडी बाबा, बब्बाल बाबा, उडी बाबा, बब्बाल बाबा। ल हेर्नुहोस् है, ठिकै छ, धमाकै छ भन्दा फरक नपर्ला होइन। अब फिल्मले बवाल नै गरेको हो होइन। आजको दिनमा पनि लगभग लगभग अब हिजो र अस्तिको जस्तो त हुँदैन, किन भन्दा अब हिजो शनिबार थियो, अस्ति शुक्रबार थियो, रिलिजको पहिलो दिन होइन, त्यस्तो धमाका त नहोला। तर पनि आज यो फिल्मले लगभग लगभग 50 देखि 80 लाखसम्मको ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। यानि आइतबार हो, आज यो फिल्मले 5-10 लाख कमाउला भनेर तपाईँहरूले सोचिरहनु भएको छ भने तपाईँको दिमागबाट त्यो चिज हटाउनुहोस् है। अनमोल केसीको धमाका आज पनि बवाल हुन्छ, बवाल। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र बलिदानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र बलिदानको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 6 करोड 30 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। यानि सिङ्गल स्क्रिन सबलाई जोड्दाखेरि चलचित्र विकास बोर्डले दिएको डाटा अलिकति कम छ है। चलचित्र विकास बोर्डले दिएको डाटालाई हेर्ने हो भने 4 करोड 80 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। लगभग लगभग अब यो चलचित्र होइन बिस्तारै सकिने अवस्थामा पुग्यो है, म्याक्सिमम् ठाउँबाट निस्किसकेको छ। अब अलिअलि अलिअलि कता कता सोच छ, त्यही भएको सोचमा पनि बवाल बुकिङ छैन। कस्तो छ तपाईँहरूलाई मैले अलिअलि भएको होइन नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेनखेपेक्सको बुकिङ देखाउँछु है त। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ, बलिदान बलिदान धमाका कठै बिचरा हेर्नु त, सिटी स्क्वायर खै लबी मल र सिटी स्क्वायरमा एउटा एउटा झुन्ड्याइदिएको रहेछ है। बिहानको समयमा मैले हेर्न पाइनँ, सायद बिहानमा एउटा भएको भए तिनवटा जति होला। ल हेर्नु त, सब ठाउँबाट निकालिदियो, नेपालगञ्जबाट, नारायणघाटबाट होइन, सब ठाउँबाट मिल्काइदियो फिल्मलाई। भनेपछि अब आज कति कमाउला कति भन्ने हो र होइन र। बवाल फिल्म हो, धमाका फिल्म हो, तर पनि अब चलेन, समय परिस्थिति होइन, हर कुरा मिल्न परेर छ कि फिल्म चल्नका लागि यस्तो अवस्था आयो होइन। अब के नै गर्न सकिन्छ र होइन। अब यो चलचित्रले आज कति कलेक्सन गर्ला, केही हजार कलेक्सन गर्ला, त्यहाँभन्दा माथि गर्न नसक्ने अवस्था प्रश्न देखिएको छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र माइती घरको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। माइती घरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग चलचित्र विकास बोर्डले दिएको डाटालाई जोड्ने हो भने 3 करोड 65-66 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। सिङ्गल स्क्रिन सबलाई जोड्दाखेरि 4 करोड 30 लाखसम्मको कलेक्सन भएको अनुमान चाहिँ लगाएको छ। र चलचित्रको आजको दिनको बुकिङ कस्तो छ त्यो हेरौँ है त तपाईँहरूमा मिलेर। ल हेर्नुहोस् है, मैले एपलाई पनि गरेँ। सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ। माइती घर धमाका भक्ते, ल हेर्नुहोस्, ए है अलिअलि छ तर अब बुकिङ छैन, अब के नै गर्न सकिन्छ र है, खासै छैन बुकिङ। माइती घर लगभग लगभग 70 भयो भन्दा फरक नपर्ला है, 70 भएको फिल्म पनि। बुटोलमा हेरौँ, बुटोलमा छ कि, बुटोलमा पनि रहेछ है। ल हेर्नुहोस्, एउटा रहेछ, बुटोलमा अलिअलि बुकिङ छ है। नेपालगञ्जमा हेरौँ, नेपालगञ्ज अलिअलि, नारायणघाटमा पनि रहेछ है। यो फिल्मको सोच चाहिँ अलिअलि छ के बरु अरूभन्दा। ल हेर्नुहोस् है, 11 बजेर 30 मिनटको रहेछ है, खाली खाली छ है। त्यसै गरी बिर्तामोड ल हेर्नुहोस्, यस्तो छ अवस्था है। त्यसै गरी दमौली, ल हेर्नुहोस्, इटहरी, वीरगञ्ज, के नै गर्न सकिन्छ, पोखराबाट पनि मिल्काइएछ भनेपछि अब यस्तै छ। यो फिल्मले नि केही हजार कमाउला, त्यहाँभन्दा माथि कमाउन नसक्ने अवस्था प्रष्ट देखिएको छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। हरिबहादुरको जुत्ताको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले चलचित्र विकास बोर्डले दिएको तथ्याङ्क अनुसार हिजोको दिनसम्म आइपुग्दा त्यही 4 करोड 40 लाख बराबरको ग्रस कलेक्सन गर्यो होला, त्योभन्दा माथि जान नसक्ने अवस्था प्रष्ट देखिएको छ। तर सम्पूर्ण सिङ्गल स्क्रिनलाई पनि जोड्दाखेरि लगभग 5 करोड 30 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। आज कस्तो छ त्यो तपाईहरुलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, हल्का, ल हेर्नुहोस् है, खासै छैन यो फिल्ममा नि, अब दम छैन है। जेरी अन टप आउनुभन्दा अगाडि चाहिँ धमाका मचाएको हो है, तर अहिले चाहिँ दम तोडियो, खासै दम छैन। बुटोलमा हेर्नुहोस्, बुटोलमा फिल्मै छैन, हेर्नु त कठै बिचरा। नेपालगञ्जमा फिल्मै छैन, नारायणघाटमा फिल्मै छैन, बिर्तामोडमा कठै फिल्मै छैन, दमौलीमा कठै फिल्मै छैन, इटहरीमा कठै फिल्मै छैन, वीरगञ्जमा कठै फिल्म छैन, पोखरामा कठै कठै कठै। अब यो फिल्मले नि केही हजार कमाउला, त्यहाँभन्दा माथि जान नसक्ने अवस्था प्रष्ट देखिएको छ। तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ? यदि तपाईँहरू होइन अनमोल केसीको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर hashtag Anmol KC hashtag Jerry on top भनेर लेख्न नबिर्सिनु होला। आफूलाई मनपर्ने फिल्मको नाम अनि कलाकारको नाम कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।